आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईँको साथमा म चन्द्रा छु। हामी सधैँ जसो आउने गर्छौँ समय समयमा र यति बेला भने हामी धेरै ढिलो तपाईँको माझमा आएका छौँ विभिन्न मेरो आफ्नै कारणवश। र आज पनि हामी एकजना कलाकारलाई लिएर तपाईँको माझमा छोटो भिडियो प्रस्तुत गर्दैछौँ। पक्कै पनि हेर्नुहुनेछ र मन पराउनुहुनेछ र हेरिसकेपछि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर अनि विशेष गरी सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु हुनेछ भन्ने मिठो आशाको साथमा आजको हाम्रो अतिथि हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ, मोति केसी हुनुहुन्छ, जसले लोकदोहोरी विधाका गीतहरू गाउनुहुन्छ र केही एल्बमहरू पनि बजारमा ल्याइसक्नु भएको छ। हामी यहाँलाई स्वागत गर्छौँ। मोतीजी, यहाँलाई स्वागत गरेँ मैले।
नमस्कार, धन्यवाद चन्द्रजी।
आजभोलि कतातिर व्यस्त हुनुहुन्छ? गीत सङ्गीतको यात्रा यहाँको कहाँसम्म पुग्यो मोतीजी?
आजभोलि म घरकै खेती किसान छु र बजारमा गीतहरू आएका छन् र आ भन्ने कि नआएको भन्ने कि खै
हजुर
अब हाम्रा अहिले अब नगरपालिकाहरूले महोत्सव लगाइरहनु भएको छ।
हजुर,
खै हामीलाई स्थानीय कलाकारलाई सम्झिनु भएको छैन।
सम्झिनु भएको छैन है यहाँको गुनासो?
हामीले स्थानीय कलाकार एकदम सम्मान मान गर्छु भन्नुभएको छ, तर सम्मान मान गर्नुभएको छैन।
हजुर,
अहिलेसम्म हामी महोत्सवमा जाने अवसर पाएका छैनौँ र विगतका दिनहरूमा हामीलाई यसरी ओझेलमा नपारियोस्, भोलिका दिनहरूमा हामीलाई एकदम मान सम्मान गरियोस् भन्दै उहाँहरूलाई म एकदम आग्रह गर्न चाहन्छु चन्द्रजी।
भनेपछि हाम्रो स्थानीय निकायका कलाकार जति पनि हुनुहुन्छ होइन, ओझेलमा पर्नु भएको छ, तर पनि विभिन्न मेला महोत्सवहरूमा सम्झिनुहुन्न र सम्झिनु भएको छैन भन्ने यहाँको गुनासो होइन।
हजुर हजुर
पक्कै पनि मोतीजी, यो गुनासो सम्बन्धी निकायसम्म पुगोस् भन्ने हाम्रो पनि चाहना हो, किनकि हाम्रै ठाउँ गाउँमा भएका धेरै प्रतिभावान कलाकारहरू हुनुहुन्छ होइन, उहाँलाई पनि स्थान दिनुपर्छ, पारिश्रमिक रूपले पनि उहाँलाई हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर
किनकि धेरै प्रतिभावान कलाकारहरू विदेश पलायन हुनुहुन्छ होइन।
हजुर
यस्तै विभिन्न मेला महोत्सवहरूमा पनि उहाँले सायद उहाँलाई स्थान दिएको भए अलिकति कलाकारहरू अगाडि आउनुहुन्थ्यो कि भन्ने हाम्रो पनि इच्छा हो।
एकदम एकदम
र बजारमा धेरै मिठा मिठा गीत ल्याउनु भएको छ, यो टप्पा गीत होइन, यसै गरी पछिल्लो समयमा अलिकति फरक खालको गीत पनि ल्याउनु भएको छ।
हजुर।
एउटा गीत सुनाइदिनुहोस् न यति बेला है त, दर्शकहरूले पनि तपाईँको भोइसमा होइन सुन्न मन पनि हुनसक्छ।
म एउटा पहिला एकदम रुकमेली र दङ्गाली सम्झेको गीतलाई म एउटा गीत गाउन सुरु गरेको छु, स्वीकारिदिनु होला।
हजुर,
हे हाय सल्यान बागचौर नगरपालिका कोटमौला रहेछ घर, सल्यान बागचौर नगरपालिका कोटमौला रहेछ घर, दाङरुकुममा बिजुली देख्दा लागि होला रहर, दाङरुकुममा बिजुली देख्दा।
यसलाई के भन्छ, टप्पा भाका भन्छ होइन।
हजुर एकदम टप्पा।
निकै नै मिठो गीत ल्याउनु भएको छ। कतिको चिनायो यहाँलाई यो गीतले?
ठिकै छ। अहिले सानोतिनो महोत्सवहरूमा कार्यक्रममा यसले हिँडाएको छ मलाई, आज पनि हिँडाओस् भनेर आज पनि आयोजक टिमहरूले आज पनि हरेक ठाउँमा मलाई बोलाउने अवसर पाइयोस् र सबै गाउँठाउँमा छित्रिएर बस्नुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही शुभकामना भन्न चाहन्छु र हाम्रा गीत सुनिदिनु होला, अझै पनि माया दिनुहोला।
हजुर हजुर।
र मैले अब पछाडि गीत मैले ल्याउँदैछु र ल्याइसकेको छु, अडियोमा आइसकेको छ, भिजिट हुन बाँकी छ।
अब पछिल्लो समयमा फेरि पनि केही गीतमा कोसिस गर्नुभएको छ मोतीजी?
हजुर, कोसिस भन्दा पनि चन्द्रजलानजी आइसकेको छ, मेरो बजारमा आएको छैन, अडियोमा चाहिँ आइसकेको छ, आएको छैन।
अडियो आइसकेको छ, भिडियो आएको छैन। अडियो गाउन मिल्छ छोटो एक टुक्का?
एकदम मिल्न। म
हजुर, सुरु गर्नुहोस् न।
तिमी त साह्रै किन हो यस्तो सुन्दरी देखेकी, तिमी त साह्रै किन हो यस्तो सुन्दरी देखेकी, म्युजिक र भिडियोमा तिमी त नि साह्रै नै पल्केकी, क्या राम्रो गीत गीत गीत, क्या राम्रो गीत सुन्न है पाएको रेडियो र अडियोमा, म पनि अभिनय गर्दैछु है म्युजिक भिडियोमा, म पनि अभिनय गर्दैछु है म्युजिक भिडियोमा। मा मा यो
म पनि म्युजिक भिडियोमा अब अभिनय गर्दैछु है होइन। निकै नै मिठो गीत, पक्कै पनि चर्चा पाओस् यो गीतले, भिडियो आए बापत होइन, भिडियो आएको छैन भन्दै हुनुहुन्छ।
हजुर, यो त मैले हजुर हजुर यो त मैले कस्तो बनाएको भने चन्द्रजलानजी, मैले यो रेडियोले, किनभने तपाईँ जस्तै मिडिया पत्रकारले यो गीतलाई समेटिदिनु होला, बजार बजार बजाइदिनु होला, गाउँ सन्देश मुलुक सुनाइदिनु होला भनेर मैले यो गीत बजारमा लिएको छु।
हजुर, पक्कै पनि हाम्रो साथ सपोर्ट होइन, हामीले सकेसम्म चाहिँ हुने नै छ मोतीजी।
हजुर हजुर,
अनि पछिल्लो समयमा अन्य गीतहरू पनि ल्याउने क्रममा पनि हुनुहुन्छ होइन, हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
एकदम एकदम एकदम। हजुर
अनि गीत गाउने अलावा अन्य के गर्नुहुन्छ यहाँले? अब जस्तो वाद्यवादक बाजाहरू हुन्छन् होइन, बजाउनुहुन्छ कि के छ?
हजुर। मैले बाँसुरी पनि बजाउँछु, तर बाँसुरी भन्दा पनि मलाई एकदम सानै पछिदेखि मनपर्ने बाजा भने नि मेरो मादल हो।
हजुर, मादल होइन, आज मादल हामीसँग छैन, भएसम्म हामी फेरि पनि भेट्छौँ मोतीजी।
मादल एकदम मलाई मनपर्छ। हजुर, एकदम।
हुन्छ, हामी छुट्टिन्छौँ छोटो भेटघाटमा, हामी फेरि पनि अर्को भेटमा अलिकति लामो कुराकानी गर्ने तरिकाले समय लिएर आउनेछौँ। र अन्तिममा छुट्नुभन्दा अगाडि एउटा निकै नै मिठो गीत सुनाइदिनुहोस् न हामीलाई। कुन गीत सुनाउनुहुन्छ? अलिकति नाचु नाचु लाग्ने खालको गीत छ कुनै?
ए त्यसो भए चौतारीको बर पनि सुनाइदिउँ न।
हजुर, हस्।
हे चौतारीको बर पिपलुलाई भर, छैन पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, छैन पर पर के रमाइलो छ र। सबैजना मिलेर बस्नु है, आयोजक टिमलाई धन्यवाद दिनु है।
हजुर,
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर भन्दै।
पक्कै पनि माया सबैले गर्नुहुनेछ, यति प्रिय स्वर भएको प्रिय व्यक्तिलाई होइन, मिठो स्वर भएको एकदमै सबैको प्रिय व्यक्तिलाई सबैले माया गर्नुहुनेछ, हामी मिठो आशा लिएका छौँ।
हजुर,
तपाईँको फोन पनि आइरहेको छ मोतीजी, आज समय दिनुभयो, छुट्टिन्छौँ, धन्यवाद।
ल एकदम नमस्कार, नमस्कार भन्न चाहन्छु।